हेलो एन्ड नमस्ते एभ्रिवान। आज फेरि पनि हामीहरू नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। Economics, trade and industry related MCQ लिएर आइसकेका छौँ र आजको क्वेसन चाहिँ 76देखिबाट 100सम्म डिल गर्न गइरहेको छ। आज हामीहरू क्वेसन नम्बर 76मा जाउँ। Effective protection rate focuses on protection of। Effective protection रेटले के को सुरक्षा देखाउँछ भनेर सोधिएको छ र अप्सन दिएको छ final goods only, value added in domestic industry, imports only र एक्सचेन्ज रेट ओन्ली। र यसको करेक्ट आन्सर रहेको छ option number B, value added in domestic industry। अब इफेक्टिभ प्रोटेक्सन रेट इआरपीले actual protection provided to domestic प्रड्युसरलाई चाहिँ मेजर गरिरहेको हुन्छ by considering tariffs on both final goods and imported input। यानि कि इफेक्टिभ प्रोटेक्सन रेटले अन्तिम वस्तुमा मात्र होइन, आयातित कच्चा पदार्थका ट्यारिफ पनि विचार गर्दै घरेलु उद्योगहरूको मूल्य अभिवृद्धि यानि कि भ्यालु एडेडको संरक्षण देखाउँछ, होइन? अब फाइनल गुड्स ओन्ली भनेको चाहिँ नोमिनल रेटलाई डिस्क्राइब गरिरहेको हुन्छ, इफेक्टिभ रेटलाई गर्दैन। त्यसै गरेर इम्पोर्ट्स ओन्ली भनेको चाहिँ यस इआरपीले चाहिँ डोमेस्टिक इआरपीले डोमेस्टिक प्रोडक्सनलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ अगेन्स्ट इम्पोर्ट। त्यसै गरेर एक्सचेन्ज रेट ओन्ली भनेको चाहिँ unrelated to tariff based production, होइन? ERP differs from nominal protection, which looks only at final good tariffs, by accounting for how lower input tariff boost domestic value added more significantly। त्यसै गरेर क्वेसन नम्बर 77मा जाउँ। A negative supply shock typically causes। नकारात्मक आपूर्ति झट्काले प्राय भनेर दिएको छ र अप्सनहरू रहेको छ output increases, price decrease, output decrease, price increase, output increase, price increase र नो चेन्ज। र यसको करेक्ट आन्सर रहेको छ option number B, output decrease, price increase। यो भन्नाले अब नेगेटिभ सप्लाई सकले चाहिँ प्रोडक्सन क्यापेसिटीलाई चाहिँ रिड्युस गरिरहेको हुन्छ, जस्तै कि ओइल सर्टेज भयो अर नेचुरल डिजास्टर, होइन? नेचुरल डिजास्टर भयो, यानि कि नकारात्मक आपूर्ति झट्का जस्तै तेल सङ्कट वा नेचुरल डिजास्टरले उत्पादन क्षमताहरू चाहिँ घटाइरहेको हुन्छ, जसले आउटपुट घट्छ र प्राइस बढ्छ। यो चाहिँ स्टेगफ्लेसनको अवस्था हो, जसले जिडिपी घटाउँछ तर मुद्रास्फीति चाहिँ बढाइरहेको हुन्छ। त्यसै गरेर आउटपुट इन्क्रिज हुँदाखेरि प्राइस डिक्रिज भयो भने चाहिँ डिमान्ड सक इफेक्ट भनेर बुझिन्छ, यो सप्लाई होइन। त्यसै गरेर आउटपुट इन्क्रिज, प्राइस इन्क्रिज भनेको पोजिटिभ सप्लाई सक भनेर बुझिन्छ र नो चेन्जले चाहिँ इकोनोमिक इम्प्याक्टलाई चाहिँ क्लियर इकोनोमिक इम्प्याक्टलाई चाहिँ इग्नोर गरिरहेको हुन्छ। त्यसैले करेक्ट आन्सर के रहेछ त भन्दाखेरि अप्सन नम्बर बी। त्यसै गरेर क्वेसन नम्बर 78मा जाउँ। If MPC is equal to 0.75, multiplier कति हुन्छ भनेर सोधिएको छ र अप्सनहरू दिएको छ option number A, option number B, option number C र अप्सन नम्बर डी भनेर, होइन? 2, 3, 4 र 5। र यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, 4। अब यो कसरी हुन्छ त भन्दाखेरि एमपिसीको हाम्रो मल्टिप्लायरको फर्मुला भनेको चाहिँ के मल्टिप्लायरलाई चाहिँ हामीले केले डिनोट गर्छ, जुन भनेको 1 divided by 1 minus MPC। अब एमपिसी 0.75 भए एमपिएस कति हुन्छ त भन्दाखेरि, होइन, एमपिएस भनेको चाहिँ 0.25 हुन्छ। कसरी त भन्दाखेरि 1 minus 0.75 भनेको एमपिएस भयो, होइन? जुन भनेको 0.25 भयो। अब त्यसै गरेर मल्टिप्लायर कति हुँदो रहेछ त भन्दाखेरि 1 divided by 0.25, जुन भनेको 4 भयो। यो चाहिँ किन्सियन मल्टिप्लायरले औसत खर्चको चक्रबाट जिडिपीमा हुने वृद्धिलाई देखाइरहेको हुन्छ, होइन? अब क्वेसन नम्बर 79मा जाउँ। If demand is perfectly inelastic, elasticity equals। पूर्ण अलचिलो मागको इलास्टिसिटी भनेर दिएको छ र अप्सनहरू रहेको छ 0, 1, इन्फिनिटी र -1। र यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए, 0। यदि डिमान्ड पर्फेक्टली इनइलास्टिक छ भने इलास्टिसिटी चाहिँ इक्वल टु 0 हुन्छ। किन त भन्दाखेरि quantity does not change even if the price changes, होइन? Perfectly inelastic demand means quantity demanded remains constant regardless of price changes. So the price elasticity of demand equals to 0। यानि कि पूर्ण अलचिलो माग जुन भनेको पर्फेक्टली इनइलास्टिकमा मूल्य परिवर्तन हुँदा मागको मात्र शून्य परिवर्तन भइरहेको हुन्छ, त्यसैले इलास्टिसिटी चाहिँ जेरो हुन्छ। अब वान भनेको युनिट इलास्टिक भयो, जुन भनेको प्रपोर्सनल चेन्ज भनेर बुझिन्छ। त्यसै गरी इन्फिनिटीले चाहिँ पर्फेक्टली इलास्टिसिटी देखाइरहेको हुन्छ, जुन भनेको हरिजेन्टल कर्भ हुन्छ, हैन। अब -1 भनेको चाहिँ युनिट इलास्टिक अब्सोल्युट भ्याल्यु दिइरहेको हुन्छ यसले। त्यसै गरेर अब यसको फर्मुला, इलास्टिसिटी कोएफिसिएन्टको फर्मुला भनेको चाहिँ percentage delta QD divided by percentage delta P, जुन भनेको जेरो हुन्छ। When quantity does not respond to price, यसले चाहिँ भर्टिकल डिमान्ड कर्भ देखाइरहेको हुन्छ, हैन। क्वेसन नम्बर 80 मा जाउँ। If NX is equal to X minus M is negative, it implies, अप्सनहरू रहेको छ trade surplus, trade deficit, balance trade र नो ट्रेड। र यसको करेक्ट आन्सर रहेको छ option number B, trade deficit. यदि निर्यात जुन भनेको एक्स, हैन, नेट एक्सपोर्ट, के अरे एक्सपोर्ट भनेको चाहिँ net export measures trade balance, जुन भनेको एनएक्स ग्रेटर देन जेरो, जसले सरप्लस दिइरहेको हुन्छ। अब यदि एनएक्स चाहिँ स्मलर देन जेरो भयो भने चाहिँ यसले चाहिँ डिफिसिट देखाउँछ। त्यसै गरेर net export is equal to zero भनेको ब्यालेन्स भयो, हैन। Nepal often runs trade deficit due to high imports of a petroleum, machinery and consumer goods. यदि निर्यात यानि कि एक्स भन्दा आयात यानि कि एम बढी भयो भने एनएक्स चाहिँ ऋणात्मक हुन्छ, जसलाई व्यापार घाटा भनिन्छ। अनि नेपालको हकमा चाहिँ अब पेट्रोलियम, मेसिनरी आयात चाहिँ बढी हुँदाखेरि चाहिँ यस्तो अवस्थाहरू आइरहेको हुन्छ, हैन। अब ट्रेड सरप्लस भनेको चाहिँ पोजिटिभ नेट एक्सपोर्ट हुन्छ। यसमा चाहिँ ट्रेड सरप्लसमा चाहिँ पोजिटिभ नेट एक्सपोर्ट हुन्छ, जुनमा चाहिँ एक्स ग्रेटर देन एम हुन्छ। अब net export is equal to zero भनेको ब्यालेन्स ट्रेड भइहाल्यो। त्यसै गरेर अब नो ट्रेड भनेको चाहिँ net export unequal to zero. अब क्वेसन नम्बर 81 मा जाउँ। इन्भिजिबल ट्रेड इन्क्लुड्स, अदृश्य व्यापारमा के पर्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ मेसिनरी, ओइल, टुरिज्म र सिमेन्ट। र यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, टुरिज्म, हैन। अब अदृश्य व्यापारमा भौतिक वस्तुहरू चाहिँ होइन, सेवा व्यापार चाहिँ परिरहेको हुन्छ, हैन। पर्यटनले चाहिँ अब त्यसै गरेर पर्यटन टुरिज्मले चाहिँ विदेशी पर्यटकले देशमा खर्च गर्ने रकम अदृश्य निर्यात भयो। अनि नेपालको हकमा चाहिँ अब लुम्बिनी र गोर्खामा घुम्न आउने पर्यटकहरूबाट चाहिँ आउने आम्दानीहरू यसमा चाहिँ परिरहेको हुन्छ, हैन। अब त्यसै गरेर अब मेसिनरी भनेको भिजिबल ट्रेड भयो, भिजिबल ट्रेडको क्याटेगोरीमा पर्छ, यो भनेको फिजिकल गुडवाला टाइप भयो। त्यसै गरेर ओइल भनेको पनि भिजिबल ट्रेडमा पर्छ, यो भनेको कमोडिटी भयो। र सिमेन्ट भनेको पनि भिजिबल ट्रेडमै पर्छ, जुन भनेको बिल्डिङ मेटेरियल भयो। त्यसैले करेक्ट आन्सर रहेको छ इन्भिजिबल ट्रेडमा चाहिँ टुरिज्म पर्छ। अब क्वेसन नम्बर 82 मा जाउँ। Terms of a trade in international trade means, अन्तर्राष्ट्रिय व्यापारमा शर्त व्यापार, टर्म्स अफ अ ट्रेड भन्नाले के जनाउँछ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ import quantity divided by export quantity, export price index divided by import price index, export minus import र export plus import divided by GDP। र यसको करेक्ट आन्सर रहेको छ option number B, export price index divided by import price index. अब टर्म्स अफ ट्रेडले चाहिँ के मेजर गर्छ त भन्दाखेरि the ratio of a country's export price index to its import price index. शर्त व्यापारले निर्यात मूल्य सूचकाङ्क र आयात मूल्य सूचकाङ्कको अनुपातहरू देखाइरहेको हुन्छ। अब यदि टर्म्स अफ ट्रेड बढ्यो भने देशले कम निर्यातबाट पनि बढी आयात किन्न सक्छ। अनि नेपालको हकमा चाहिँ अब कृषि निर्यात, हैन, एग्रिकल्चर र पेट्रोलियममा भएको आयातले चाहिँ टर्म्स अफ ट्रेडलाई असर गर्छ। अब त्यसै गरी अब import quantity divided by export quantity भनेको चाहिँ क्वान्टिटी रेसियो हो, यसले चाहिँ प्राइसलाई इग्नोर गर्छ। र अब एक्सपोर्ट माइनस इम्पोर्ट भनेको अब ट्रेड ब्यालेन्सको लागि हुन्छ, यसले ट्रेड ब्यालेन्सलाई मेजर गरिरहेको हुन्छ है, अब टर्म्स अफ ट्रेडलाई होइन। त्यसै गरेर अब export plus import divided by GDP भनेको चाहिँ ट्रेड ओपननेस भनेर बुझिन्छ। अब क्वेसन नम्बर 83 मा जाउँ। Trade creation and trade diversion are mainly related to, व्यापार सृजना अर विचलन मुख्यतः कुनसँग सम्बन्धित छ भनेर सोधिएको छ। अप्सन रहेको छ custom union or regional integration, inflation targeting, PPP theory र फिलिप्स कर्भ। र यसको करेक्ट आन्सर रहेको छ option number A, custom union रिजनल इन्टिग्रेसन, होइन? अब ट्रेड क्रिएसन र trade diversion are concept from कसको कन्सेप्ट हो त भन्दाखेरि जेकोब भाइनर्स थ्योरी भनेर छ, होइन? अब यसले चाहिँ के एनालाइज गरेको थियो भन्दाखेरि कस्टम युनियन र रिजनल ट्रेड एग्रिमेन्टलाई चाहिँ एनालाइज गरिरहेको थियो, जहाँ चाहिँ ट्रेड क्रिएसनले हाई कस्ट डोमेस्टिक प्रोडक्सनलाई रिप्लेस गरेको थियो विथ इफिसियन्ट पार्टनर प्रोडक्सन। अब व्यापार सृजना भनेको चाहिँ अब महँगो घरेलु उत्पादनको सट्टा सस्तो सङ्घ सदस्यहरूबाट आयात गर्ने भयो। त्यसै गरी अब व्यापार विचलन यानि कि ट्रेड डाइभर्सन भनेको चाहिँ सस्तो बाहिरी देशबाट महँगो सङ्घ सदस्यतर्फ चाहिँ व्यापार गर्नु भनेको ट्रेड डाइभर्सन भयो। अब यो चाहिँ अब भन्सार सङ्घ वा सार्क जस्ता क्षेत्रीय एकीकरणहरूसँग चाहिँ सम्बन्धित छन्। त्यसै गरी इन्फ्लेसन टार्गेटिङ भनेको चाहिँ अब सेन्ट्रल ब्याङ्क पोलिसी टुल हो। अनि पिपिपी थ्योरी चाहिँ अब एक्सचेन्ज रेट थ्योरी भयो, होइन? अब फिलिप्स कर्भ भनेको इन्फ्लेसन र अनइम्प्लोइमेन्ट ट्रेड अफ भयो। त्यसैले करेक्ट आन्सर रहेको छ trade creation and trade diversion are mainly related to customs union र रिजनल इन्टिग्रेसन। त्यसै गरेर क्वेसन नम्बर 84मा जाउँ। The usual effect of imposing an import tariff is, आयात ट्यारिफको सामान्य प्रभाव भनेर दिएको छ र अप्सनहरू रहेको छ domestic price falls, domestic price rises, government revenue falls र इम्पोर्ट इन्क्रिजेस अटोमेटिकल्ली। र यसको करेक्ट आन्सर रहेको छ option number B, domestic price rises, होइन? Import tariff increases the cost of foreign goods, allowing domestic producer to raise prices while reducing the import competition, होइन? आयातको ट्यारिफले चाहिँ विदेशी वस्तु महँगो बनाउँछ, जसले गर्दाखेरि चाहिँ अब घरेलु उत्पादकले मूल्य पनि बढाउन सक्छन्। अब नेपालमा चामल भयो अनि स्टिल जस्ता आयातमा चाहिँ ट्यारिफले बजार मूल्यहरू चाहिँ बढाउँछ, होइन? अब ट्यारिफ्स सिफ्ट सप्लाई कर्भ्स, ट्यारिफले चाहिँ सप्लाई कर्भलाई लेफ्टवार्ड सिफ्ट गराइरहेको हुन्छ फर इम्पोर्ट, होइन? Raising equilibrium domestic prices. त्यसै गरेर अब डोमेस्टिक प्राइसेस फल भनेको चाहिँ अपोजिट इफेक्ट भयो। अब यो भनेको चाहिँ प्राइस चाहिँ राइज हुन्छ, फल हुँदैन त्यसमा चाहिँ, होइन? त्यसै गरेर अब गभर्मेन्ट रेभेन्यू फल्स भनेको चाहिँ अब गभर्मेन्ट गेन्स, गभर्मेन्टले चाहिँ ट्यारिफ रेभेन्यू चाहिँ गेन गरिरहेको हुन्छ, होइन? त्यसैले the usual effect of imposing on a import tariff is domestic price rises. Question number 85मा जाउँ। डब्लुटिओ's प्राइमेरी अब्जेक्टिभ is, डब्लुटिओको मूल्य उद्देश्य के हो, मुख्य मूल उद्देश्य के हो भनेर सोधिएको छ, होइन? अप्सन रहेको छ promote trade through rules based system, print currency, run central banks र कलेक्ट डोमेस्टिक ट्याक्सेस। र यसको करेक्ट आन्सर रहेको छ option number A, promote trade through rules based system, होइन? डब्लुटिओको प्राइमेरी अब्जेक्टिभ भनेको चाहिँ नि के हो त भन्दाखेरि डब्लुटिओले नियममा आधारित विश्व व्यापार प्रणाली लाई चाहिँ के गरिरहेको हुन्छ त, होइन? Rule based multilateral trading system भनेर भनिन्छ, होइन? अब के त्यसलाई चाहिँ इङ्ग्लिसबाट नियममा आधारित विश्व व्यापार प्रणालीलाई चाहिँ rule based multilateral trading system भनेर बुझिरहेको हुन्छ है। अब यसले चाहिँ व्यापार विवाद समाधान र बजार पहुँच र नियम पालना सुनिश्चित गरिरहेको हुन्छ। नेपालले चाहिँ साफ्टा र डब्लुटिओ मार्फत चाहिँ फाइदा लिन्छ। त्यसै गरेर अब प्रिन्ट करेन्सी अनि त्यसपछि अब मनिटरी प्रिन्ट करेन्सी र हाम्रो कलेक्ट डोमेस्टिक ट्याक्सेस भनेको चाहिँ मनिटरी अर फिस्कल फङ्सन भयो, होइन? जुन चाहिँ आइएमएफ सेन्ट्रल ब्याङ्कले बिलोङ गर्छ, not WTO. त्यसै गरेर अब डब्लुटिओले चाहिँ ट्रेड रुल्सहरू चाहिँ सेट गरिरहेको हुन्छ अनि यसले चाहिँ डिस्प्युट सेटलमेन्ट पनि गरिरहेको हुन्छ, बेरियर्सहरू रिड्युस गरिरहेको हुन्छ। त्यसैले डब्लुटिओको प्राइमेरी अब्जेक्टिभ के रहेछ त भन्दाखेरि ट्रेडलाई चाहिँ प्रमोट गर्ने थ्रु रुल बेस्ड सिस्टम। अब क्वेसन नम्बर 86मा जाउँ। The main objective of SEZ is, एसइजेडको मुख्य उद्देश्य के हो त भनेर सोधिएको छ। अब सुरुमा एसइजेड भनेको चाहिँ फुल फर्म चाहिँ स्पेसियल इकोनोमिक जोन्स भयो, होइन? अब यसको अप्सनहरू रहेको छ only increase imports, provide incentive to promote export or investment, remove all taxes completely र सेट इन्ट्रेस्ट रेट। यसको करेक्ट एन्सर रहेको छ option number B, provide incentives to promote exports or investment. अब स्पेसल इकोनोमिक जोन्स यानि कि SEZ offer tax holidays, ड्युटी एक्जिम्सन र सिम्प्लिफाइड रेगुलेसनहरूलाई चाहिँ अफर गरिरहेको हुन्छ, होइन। एसइजेडको मुख्य लक्ष्य चाहिँ निर्यात र लगानी बढाउन चाहिँ प्रोत्साहन दिनु हो। अनि अब नेपालमा चाहिँ अब भैरहवा र सिमरा एसइजेडले कपडा, खाद्य प्रशोधन उद्योगलाई चाहिँ अब ट्याक्स छुट र ड्युटी मुक्त सुविधा दिइरहेको छ, होइन। अब ओन्ली इन्क्रिज इम्पोर्ट चाहिँ किन रङ हो त भन्दाखेरि एसइजेड रेस्ट्रिक्ट्स डोमेस्टिक सेल्स। किन त भन्दाखेरि एक्सपोर्ट प्रमोट गर्नको लागि। त्यसै गरी रिमुभ अल ट्याक्सेस कम्प्लिटली भनेको चाहिँ इन्सेन्टिभहरू चाहिँ टार्गेट भइरहेको हुन्छ, सबै ट्याक्सहरू चाहिँ रिमुभ हुन्छ। त्यसै गरेर अब सेट इन्ट्रेस्ट रेट भनेको चाहिँ मोनिटरी पोलिसी फङ्सन भयो। त्यसैले मेन अब्जेक्टिभ चाहिँ एसइजेडको के रहेछ भन्दाखेरि provide incentive to promote export or investment, होइन। SEZ offers special facility, यसले चाहिँ स्पेसियल फेसिलिटी अफर गरिरहेको हुन्छ। के को लागि त भन्दाखेरि इन्भेस्टमेन्टहरू र एक्सपोर्ट ओरिएन्टेड प्रोडक्सनलाई चाहिँ अट्र्याक्ट गर्नको लागि स्पेसियल अफर प्रोभाइड गर्छ। क्वेसन नम्बर 87मा जाउँ। Persistent trade deficit is commonly financed by, दिगो व्यापार घाटा प्राय कसरी वित्तपोषण हुन्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ only raising taxes, capital or financial inflows or use of reserves, stopping exports र फिक्सिङ प्राइसेस। र यसको करेक्ट एन्सर रहेको छ option number B, capital, financial inflows or use of reserves, होइन। Persistent trade deficit चाहिँ कति बेला अकर हुन्छ त भन्दाखेरि जब इम्पोर्ट चाहिँ धेरै हुन्छ एक्सपोर्ट भन्दा, होइन, creating a current account shortfall। अब व्यापार घाटा हुँदा विदेशी मुद्राहरू चाहिँ बाहिर जान्छ। अब यो चाहिँ पुँजीगत आय यानि कि रेमिटेन्सेस भयो अनि एफडिआई वा विदेशी विनिमय कोष प्रयोग गरेर चाहिँ सन्तुलन गरिरहेको हुन्छ, होइन। अब नेपालमा चाहिँ रेमिटेन्सले 80% चाहिँ घाटा कभर गरिरहेको हुन्छ। त्यसै गरेर अब अर्को के हुन्छ भन्दाखेरि ट्याक्सेस। अब ओन्ली राइजिङ ट्याक्सेस भनेको चाहिँ ट्याक्सेसले चाहिँ फिस्कल ब्यालेन्सलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ, डाइरेक्टली ट्रेडलाई चाहिँ गर्दैन। त्यसै गरेर स्टपिङ एक्सपोर्ट भनेको चाहिँ अब यसले चाहिँ डेफिसिटलाई अझै पनि वर्स बनाउनलाई गरिरहेको हुन्छ, होइन, इन्फ्लुएन्स गरिरहेको हुन्छ। त्यसै गरी फिक्सिङ प्राइसेस भनेको चाहिँ प्राइस कन्ट्रोल हुन्छ, यसले चाहिँ एक्सटर्नल इम्ब्यालेन्सलाई चाहिँ एड्रेस गर्दैन। त्यसैले अब persistent trade deficit is commonly financed by capital or financial inflows or use of reserves, होइन। अब नेपालमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालले चाहिँ 30% अफ जिडिपी चाहिँ ट्रेड डेफिसिटमा फाइनेन्स गरिरहेको हुन्छ, mainly through remittance, tourism earnings र FDI from India and China। त्यसैले अब हाम्रो राइट एन्सर के रहेछ त भन्दाखेरि अप्सन नम्बर बी, होइन। अब 88मा जाउँ। करेन्ट अकाउन्ट डेफिसिट इम्प्लाइज, चालु खाता घाटा भन्नाले के बुझिन्छ भनेर सोधिएको छ र अप्सनहरू दिएको छ। Country is net lender to world, country is net borrower from world, inflation is zero, exports always rise। यसको करेक्ट आन्सर रहेको छ option number B, country is net borrower from world, होइन। A current account deficit means a country spends more foreign currency on import services and also they transfers than it earns from export, requiring it to borrow from abroad through the capital inflows or reserves drawdowns, होइन। चालु खाता घाटा हुँदा चाहिँ देशले विदेशबाट चाहिँ अब शुद्ध सापटीहरू लिन्छ। अब नेपालमा व्यापार घाटा र सेवा भुक्तानी बढी हुँदा चाहिँ चालु खाता घाटा हुन्छ, जुन चाहिँ अब रेमिटेन्स र एफडिआईबाट सन्तुलन गरिन्छ। त्यसै गरी अब current account plus capital account is equal to zero भनेर हुन्छ, जुन भनेको चाहिँ ब्यालेन्स अफ पेमेन्टको आइडेन्टिटी भयो, होइन। अब deficit in current account यानि कि करेन्ट अकाउन्ट स्मलर देन जेरोले चाहिँ के इम्प्लाइज गर्छ त भन्दाखेरि सरप्लस, क्यापिटल र फाइनेन्सियल अकाउन्टमा चाहिँ सरप्लसलाई इम्प्लाइ गरिरहेको हुन्छ, होइन। अनि त्यसपछि अब त्यसै गरेर अब country is net lender to world भनेको चाहिँ अब करेन्ट अकाउन्ट सरप्लसले चाहिँ नेट लेन्डर बनाइरहेको हुन्छ, होइन। त्यसै गरेर अब इन्फ्लेसन is zero भनेको चाहिँ इन्फ्लेसन चाहिँ अनरिलेटेड हो। यो चाहिँ इन्फ्लेसन is zero भनेको चाहिँ current account deficit implies चाहिँ इन्फ्लेसनसँग अनरिलेटेड छ, होइन? अब त्यसपछि अब एक्सपोर्ट अलवेज राइज भनेको चाहिँ अब एक्सपोर्ट चाहिँ टिपिकल्ली इन्सफिसियन्ट हुन्छ डेफिसिटको लागि। त्यसैले यसको करेक्ट आन्सर रहेको छ country is net borrower from world। अब क्वेसन नम्बर 89मा जाउँ। Trade deficit differs from current account deficit because current account includes। व्यापार घाटा र चालु खाता घाटाको फरक किन, चालु खातामा के थप समावेश हुन्छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ ओन्ली गुड ट्रेड, त्यसै गरेर service income and transfer also, अनि अन्ली फरेन लोन्स र अन्ली रिजर्भ्स। यसको करेक्ट आन्सर रहेको छ option number B, services income and transfer also। अब ट्रेड डिफिसिटले चाहिँ के मेजर गर्छ त भन्दाखेरि गुड्सलाई मात्र मेजर गर्छ, जुन भनेको अब मर्केन्डाइज गुड्सहरू भयो, होइन? अब एक्सपोर्ट अब माइनस इम्पोर्ट भनेर बुझिन्छ। While the current account deficit is broader, current account deficit भनेको अलिकति ब्रोड हुन्छ, including trade in services, net investment income, होइन, इन्ट्रेस्ट डिभिडेन्ड जस्तै भयो। अनि अब के हुन्छ त भन्दाखेरि व्यापार घाटा भनेको चाहिँ वस्तु निर्यातबाट चाहिँ आयात घटाएर मात्र देखिन्छ, होइन? अब चालु खाता घाटा भनेको चाहिँ व्यापार घाटामा सेवा यानि कि पर्यटन र आयलाई जोडिन्छ, होइन? आय भनेको चाहिँ फाइदा अर ब्याज भयो। अनि त्यसपछि रेमिटेन्सलाई पनि जोडिन्छ। अब नेपालमा रेमिटेन्सले चाहिँ व्यापार घाटालाई चालु खाता सन्तुलनमा ल्याउँछ। त्यसै गरेर अन्ली गुड्स ट्रेड भनेको चाहिँ अब यसले चाहिँ ट्रेड डिफिसिटलाई डिफाइन गरिरहेको हुन्छ, यो चाहिँ डिफरेन्स छैन। त्यसै गरेर अब अन्ली फरेन लोन्स र अन्ली रिजर्भ्स भनेको चाहिँ क्यापिटल अकाउन्ट र फाइनेन्सियल अकाउन्ट आइटम भयो। त्यसै गरेर अब क्वेसन नम्बर 90मा जाउँ। Nepal's exchange rate arrangement is commonly described as। नेपालमा विनिमय दर व्यवस्था प्राय कस्तो छ भनेर सोधिएको छ र अप्सनहरू रहेको छ pure floating, peg to Indian currency, peg to US dollar र करेन्सी युनियन विथ सार्क। र अप्सनहरू रहेको छ र करेक्ट एन्सर रहेको छ option number B, peg to Indian currency। नेपालको exchange rate arrangement is commonly described as peg to Indian currency, होइन? नेपालको चाहिँ पेग्ड एक्सचेन्ज रेट छ इन्डियन करेन्सीसँग। अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ फिक्स एक्सचेन्ज रेट पेग चाहिँ मेन्टेन गरिरहेको छ अफ कतिको त भन्दाखेरि 160 NPR per INR 100, होइन, विथ मिनिमल फ्लक्चुएसन अलाउड। अब नेपालले भारतीय रुपियाँसँग चाहिँ स्थिर विनिमय दर यानि कि फिक्स पेग अप्नाएको छ, होइन? अब एनआरबीले चाहिँ दैनिक आइएनआरको दर तोक्छ। 100 आइएनआर भनेको अब 160 एनपिआर। अब बढ्ने घट्ने थोरै फ्लक्चुएसन चाहिँ देखिन्छ, होइन? अब युएसडीमा चाहिँ तैरिने दर हुन्छ, तर आइएनआर पेगले मौद्रिक नीति निर्धारण गरिरहेको छ, होइन? अब यो चाहिँ भारतसँगको खुला सीमा र व्यापार निर्भरताबाट आएको हो। त्यसै गरेर प्योर फ्लोटिङ भनेको चाहिँ म्यानेज पेग हो, not pure float. त्यसै गरेर पेग टु युएस डलर भनेको चाहिँ नो युएसडी पेग, यो चाहिँ फ्लोट भइरहेको हुन्छ 144 to 148सम्म, होइन? त्यसै गरी करेन्सी युनियन विथ सार्क भनेको चाहिँ no SAARC currency union exist, यो चाहिँ एक्जिस्टै गर्दैन। त्यसै गरेर अब क्वेसन नम्बर 91मा जाउँ। A lower domestic resource cost, DRC, generally indicates। कम डिआरसीले के जनाउँछ भनेर सोधिएको छ। अप्सन दिएको छ higher comparative advantage or competitiveness, no exports possible, higher inflation र हायर फिस्कल डेफिसिट। र यसको करेक्ट एन्सर रहेको छ option number A, higher comparative advantage or competitiveness, होइन? A lower domestic resources cost यानि कि DRC indicates that the fewer domestic resources जस्तै कि labour, land, capital are needed to generate one unit of foreign exchange value added। यानि कि कम डिआरसीले घरेलु स्रोतहरू कम प्रयोग गरेर बढी विदेशी विनिमय आर्जन गर्न सकिन्छ भन्ने देखाउँछ। अनि नेपालमा चाहिँ अब चिया भयो, कफी जस्ता कृषि उत्पादनको चाहिँ डिआरसी कम हुँदा निर्यात योग्य हुन्छ, होइन? अब त्यसपछि हायर फिस्कल डेफिसिट र नो एक्सपोर्ट पोसिबल चाहिँ डिआरसी रिसोर्सेससँग अनरिलेटेड, डिआरसी रिसोर्सेस इफिसियन्सी मेजरसँग अनरिलेटेड छ। त्यसैले यसको करेक्ट एन्सर के रहेछ त भन्दाखेरि higher comparative advantage or competitiveness।
अब डिआरसी स्मलर देन 1 हुँदाखेरि चाहिँ कम्पिटेटिभ एडभान्टेज हुन्छ। यो भनेको इफिसियन्ट प्रोडक्सन भयो। त्यसै गरेर डिआरसी ग्रेटर देन 1 भयो भने चाहिँ कम्पिटेटिभ डिसएडभान्टेज हुन्छ। यो भनेको इम्पोर्ट बेटर हुन्छ यसमा, हैन। अब डिआरसीको फर्मुला चाहिँ के छ त भन्दाखेरि DRC is equal to domestic non tradable cost divided by value added at world prices भनेर छ, हैन। फर्मुला हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरेर क्वेसन नम्बर 92 मा जाउँ। Under the World Trade Organization MFN principle mainly means, World Trade Organization अन्तर्गत एमएफएन सिद्धान्तको अर्थ के हो भनेर सोधेको छ। अप्सन दिएको छ treat all trading partners equally, non discrimination, हैन, give preference only to neighbours अनि ब्यान अल ट्यारिफ ग्लोबल्ली र फिक्स एक्सचेन्ज रेट ग्लोबल्ली। र करेक्ट आन्सर रहेको छ option number A, treat all trading partners equally, non discrimination, हैन। अब एमएफएनले चाहिँ के प्रोहिबिट गरिरहेको हुन्छ भन्दाखेरि बाइल्याटरल डिस्क्रिमिनेसनलाई चाहिँ प्रोहिबिट गरिरहेको हुन्छ, हैन। If country A gives, for example, if a country A gives 5% tariff to country B, it must give the same to all WTO members. This promote fair competition and prevent trade wars, हैन। एमएफएन सिद्धान्तले सबै व्यापारिक अब साझेदारसँग चाहिँ समान व्यवहार गर्नुपर्छ। अब यदि नेपालले चाहिँ, हैन, जस्तै कि यदि नेपालले चिनलाई 5% ट्यारिफ दियो भने भारत, अमेरिका सबैलाई त्यही दिनुपर्छ। यो चाहिँ ग्याटको पहिलो धारा हो। अब give preference only to neighbours भनेको चाहिँ अब regional preference allowed under expectation, हैन, एक्सेप्सनले चाहिँ अलाउ गरिरहेको छ, हैन। यो चाहिँ आर्टिकल XXIV मा भनेर छ, हैन। त्यसै गरी ब्यान अल ट्यारिफ्स ग्लोबली र फिक्स एक्सचेन्ज रेट ग्लोबली भनेको चाहिँ डब्लुटिओले चाहिँ ट्यारिफ कन्ट्रोल गर्दैन, एक्सचेन्ज रेट पनि कन्ट्रोल गर्दैन। त्यसैले करेक्ट एन्सर रहेछ सबै ट्रेडिङ पार्टनरहरूलाई चाहिँ इक्वल्ली ट्रिट गर्ने, हैन। एमएफएन भन्ने बित्तिकै नो डिस्क्रिमिनेसन भनेर बुझिन्छ, हैन। सबै पार्टनर, कुनै पनि पार्टनरलाई डिस्क्रिमिनेट नगर्ने। अब कुनै कुनै चाहिँ अब रिजनल प्रेफरेन्स भयो भने चाहिँ अब एक्सेप्सन अन्डर चाहिँ अलाउ गरिन्छ, हैन। त्यसै गरेर अब के हुन्छ भन्दाखेरि क्वेसन नम्बर 93 मा जाउँ। Marshall Lerner condition state that depreciation improves trade balance if, Marshall Lerner condition अनुसार अवमूल्यनले व्यापार सन्तुलन सुधार्छ यदि भनेर दिएको छ र अप्सनहरू रहेको छ export elasticity plus import elasticity greater than 1, interest rate plus inflation greater than 1, GDP growth plus unemployment greater than 1 र tax rate plus subsidy greater than 1। Correct answer रहेको छ option number A, export elasticity plus import elasticity greater than 1, हैन। अब मार्शल लर्नरले चाहिँ के कन्डिसन स्टेट गर्नुभएको छ भने that the currency depreciation improves, currency डिप्रिसिएसनले के इम्प्रुभ गर्छ त भन्दाखेरि ट्रेड ब्यालेन्सलाई इम्प्रुभ गर्छ only if the sum of the absolute values of export demand elasticity and import demand elasticity the exceed हुन्छ, हैन। यानि कि निर्यात र आयात दुवैको मागको प्राइस इलास्टिसिटीको योग भनेको चाहिँ स्मलर ग्रेटर देन 1 भए, स्मलर देन 1 भए मात्र अवमूल्यनले चाहिँ व्यापार सन्तुलन सुधार्छ। अब यदि इलास्टिसिटिज कम भए जे कर्भ इफेक्ट हुन्छ, हैन, अनि छोटो अवधिमा पनि घाटा बढ्छ। त्यसै गरेर अब interest rate plus inflation greater than 1 अनि tax rate plus subsidy greater than 1 भनेको चाहिँ म्याक्रो इकोनोमिक भेराइबलसँग अनरिलेटेड छ, हैन। अनरिलेटेड, यो भनेको चाहिँ अनरिलेटेड म्याक्रो इकोनोमिक भेराइबल भयो। त्यसै गरेर क्वेसन नम्बर 94 मा जाउँ। According to the Constitution of Nepal, Nepal has adopted which type of economy भनेर सोधिएको छ। नेपालको संविधान अनुसार नेपालले कस्तो अर्थतन्त्र अवलम्बन गरेको छ भनेर सोधिएको छ। अप्सन रहेको छ market economy, socialist economy, communist economy र सोसियलिजम ओरिएन्टेड इकोनोमी। र करेक्ट आन्सर रहेको छ option number D, socialism oriented economy। अब नेपालको कन्स्टिट्युसन यानि कि 2015 ले चाहिँ एक्सप्लिसिटली के स्टेट गर्छ त भन्दाखेरि यसले चाहिँ आर्टिकल 30 मा के स्टेट गरेको छ भन्दाखेरि अनि socialism oriented independent and prosperous economy भनेर स्टेट गरेको छ, हैन, प्रिएम्बलमा स्टेट गरेको छ। अब थ्रु पब्लिक, प्राइभेट र कोअपरेटिभ पार्टिसिपेसन थ्रुबाट, होइन, while emphasizing social justice alongside the market mechanism। नेपालको संविधानले चाहिँ अब समाजवाद उन्मुख अर्थतन्त्र अप्नाएको छ, होइन? अनि सार्वजनिक, निजी र सहकारीहरूको चाहिँ संयोजनबाट चाहिँ दिगो विकास र सामाजिक न्यायको लक्ष्यहरू राखिएको छ। अब यो चाहिँ तीन खम्बा नीति हो, जसमा चाहिँ बजार प्रतिस्पर्धासँगै समाजवादी तत्त्व पनि समावेश छन्, होइन? अब त्यसै गरेर अब मार्केट इकोनोमी भनेको चाहिँ अब प्योर मार्केटले चाहिँ इग्नोर गरिरहेको हुन्छ केलाई त भन्दाखेरि कन्स्टिट्युसनल र सोसियलिजम क्लजलाई चाहिँ इग्नोर गरिरहेको हुन्छ। त्यसै गरेर अब सोसियलिस्ट इकोनोमी, कम्युनिस्ट इकोनोमीले चाहिँ अब फुल स्टेट ओनरसिप, यसमा चाहिँ फुल स्टेट ओनरसिप हुँदैन, सेन्ट्रल प्लानिङ पनि हुँदैन। अब क्वेसन नम्बर 95मा जाउँ। A profit maximizing monopolist produces where? नाफा अधिकतम गर्ने एकाधिकारले कहाँ उत्पादन गर्छ भनेर सोधिएको छ र अप्सन दिएको छ P is equal to MC, MR is equal to MC, AR is equals to MR र P is equal to MR, होइन? र यसको करेक्ट एन्सर रहेको छ option number B, MR is equal to MC। अब नाफा अधिकतम गर्ने एकाधिकारले MR is equal to MC बिन्दुमा चाहिँ उत्पादन गर्छ, होइन? यहाँ चाहिँ थप उत्पादनको राजस्व र लागत बराबर हुन्छ। अनि त्यसपछि अब जस्तै कि अब नेपाल विद्युत प्राधिकरण जस्ता एकाधिकारहरूले चाहिँ यही नियम चाहिँ पालन गरिरहेका हुन्छन्, होइन? Unlike perfect competition, P is equal to MC, monopolist face downward sloping demand। मोनोपोलिस्टले चाहिँ downward sloping demand curve face गरिरहेको हुन्छ, होइन? अब यो भनेको चाहिँ MR smaller than P भयो, होइन? अनि they maximize profit by equating MR is equal to MC। अनि त्यसपछि के हुन्छ त भन्दाखेरि then charge the price from demand curve at that output level, होइन? A profit maximizing monopolist produces where marginal revenue equals to marginal cost, as this ensures the last unit produced adds exactly as much to revenue as it cost to, होइन? यानि कि अब नाफा अधिकतम गर्ने एकाधिकारले चाहिँ MR is equal to MC बिन्दुमा चाहिँ उत्पादन गरिरहेको हुन्छ, होइन? त्यसै गरेर अब P is equal to MC भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन रुल भयो। अनि AR is equal to MR भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन भयो। अनि त्यसै गरेर P is equal to MR भनेको चाहिँ only if no market power, no market power भयो भने मात्र प्रड्युस हुन्छ, होइन, यसमा चाहिँ। त्यसैले अब प्रफिट म्याक्सिमाइजिङ मोनोपोलिस्ट प्रड्युसेस जब चाहिँ एमआर चाहिँ एमसीसँग बराबर हुन्छ। यो भनेको प्रफिट म्याक्सिमाइजिङ कन्डिसन भयो, होइन? अब क्वेसन नम्बर 96मा जाउँ। In monopoly, price is generally, एकाधिकारमा मूल्य सामान्यतया भनेर सोधिएको छ, होइन? सामान्यतः के हुन्छ भनेर सोधेको छ। Less than MC, equal to MC, greater than MC र अलवेज जेरो, मार्जिनल कस्ट, होइन, एमसी भनेको। त्यसै गरेर अब यसको राइट एन्सर रहेको छ option number C, greater than MC। अब मोनोपोलीमा चाहिँ के हुन्छ भन्दाखेरि the firm produces where MR is equal to MC, profit maximizing rule भयो, होइन, MR is equal to MC भनेको। तर since monopolies face downward sloping demand, MR is less than P at all output levels, होइन, making the price exceed marginal cost। अब एकाधिकारमा MR is equal to MC बिन्दुमा चाहिँ उत्पादन गर्छ, होइन? तर डिमान्ड कर्भबाट पी लिँदा पी चाहिँ ग्रेटर देन एमसी हुन्छ। अनि त्यसपछि जस्तै कि अब नेपाल विद्युत प्राधिकरणले चाहिँ बिजुली बेच्दा लागतभन्दा बढी मूल्य लिन्छ। यो चाहिँ डेड वेस्ट, यसले चाहिँ डेड वेट लस सिर्जना गर्छ, होइन? त्यसै गरेर अब मोनोपोलिस्टले चाहिँ के सेट गर्छ त भन्दाखेरि क्यू सेट गरिरहेको हुन्छ, जहाँ चाहिँ MR is equal to MC हुन्छ। अनि त्यसपछि पीलाई चार्जेस गर्छ from demand curve at that Q, होइन? अनि डिमान्ड कर्भ डिमान्ड के डाउनवार्ड डिमान्ड भनेको चाहिँ P greater than MR is equal to MC भयो। जसले चाहिँ मोनोपोली चाहिँ क्रिएट गर्छ, मोनोपोली प्रफिट क्रिएट गर्छ, जुन भनेको पी ग्रेटर देन एमसी भयो, होइन? अब लेस देन एमसी किन भएन भन्दाखेरि यो चाहिँ अकर हुँदैन, यसले चाहिँ प्रफिट लुज हुन्छ। त्यसै गरेर अब इक्वल टु एमसी भनेको चाहिँ पर्फेक्ट कम्पिटिसन केस भयो यो चाहिँ, होइन? अनि अलवेज जेरो भनेको चाहिँ profit motive prevents zero pricing। त्यसैले in monopoly price is generally greater than MC, marginal कस्टभन्दा greater हुन्छ मोनोपोलीमा।
क्वेसन नम्बर 97मा जाउँ। The slope of an indifference curve is called. उदासीनता वक्रको ढलानलाई के भनिन्छ भनेर सोधिएको छ, होइन? र अप्सन रहेको छ budget constraint, utility rate, marginal rate of substitution र टोटल प्रेफरेन्स। र यसको करेक्ट आन्सर रहेको छ option number C, marginal rate of substitution। अब उदासीनता वक्रको ढलान सीमान्त प्रतिस्थापन दर यानि कि एमआरएस हो, होइन, जसले चाहिँ एउटा वस्तुको सट्टा अर्को कति दिन तयार छ भन्ने देखाउँछ, होइन? अब जस्तै कि अब चामल 2 किलोको सट्टा गहुँ 1 किलो लिन चाहिँ तयार हुने, होइन? यो भनेको चाहिँ एमआरएस भयो। यो भनेको एमआरएस भयो, होइन, मार्जिनल रेट अफ सब्सटिट्युसन। अब बजेट कन्स्ट्रेन्ट भनेको चाहिँ straight line showing income limit। यो भनेको चाहिँ स्ट्रेट लाइन भयो जसले चाहिँ इन्कम लिमिट देखाइरहेको हुन्छ। त्यसपछि युटिलिटी रेट भनेको अब यसले चाहिँ टोटल सेटिस्फ्याक्सन मेजर गरिरहेको हुन्छ, होइन? त्यसै गरेर अब टोटल प्रेफरेन्स भनेको चाहिँ एक्जिस्ट हुँदैन कन्ज्युमर थ्योरीमा। अब क्वेसन नम्बर 98मा जाउँ। Price discrimination occurs when. मूल्य विभेद, प्राइस डिस्क्रिमिनेसन कहिले हुन्छ भनेर सोधिएको छ। अप्सन रहेको छ different products have different prices, same product sold at different prices to different consumers, अनि गभर्मेन्ट सेट the price र प्राइस रिमेन कन्सट्यान्ट। र यसको करेक्ट आन्सर रहेको छ option number B, same product sold at different prices to different consumers, होइन? प्राइस डिस्क्रिमिनेसन कतिखेर अकर हुन्छ भन्दाखेरि जब सेलरले चाहिँ डिफ्रेन्ट प्राइसेस चार्ज गर्छ आइडेन्टिकल प्रडक्टको लागि, होइन, or the services to different consumer or groups based on their willingness to pay rather than difference in production cost, होइन? मूल्य विभेद भनेको एउटै वस्तु, जस्तै हवाई टिकट भयो, होइन, प्लेन टिकटलाई चाहिँ विद्यार्थीहरूलाई सस्तो र व्यापारीहरूलाई महँगो बेच्नु हो। यो चाहिँ एकाधिकार वा ब्याज बजार शक्तिमा मात्र सम्भव हुन्छ। अब नेपालमा सरकारी अस्पतालहरूले चाहिँ हरूको चाहिँ ओपिडी टिकट सस्तो र निजी महँगो हुन्छ, इक्जाम्पलमा भन्नुपर्दा, होइन? अब यसको चाहिँ अब की टाइप्स भनेर नि छ। प्राइस डिस्क्रिमिनेसनको की टाइप्स भनेर फर्स्ट डिग्री प्राइस डिस्क्रिमिनेसन भनेर छ, होइन, जुनमा चाहिँ अब individual maximum willingness to pay हुन्छ। अनि त्यसै सेकेन्ड डिग्री भनेको चाहिँ अब क्वान्टिटी डिस्काउन्ट हुन्छ, यो भनेको बल्क प्राइसिङ भयो। त्यसै गरी थर्ड डिग्री भनेर पनि हुन्छ, जुन भनेको ग्रुप प्राइसिङ हुन्छ। यो चाहिँ स्टुडेन्ट अर सिनियर डिस्काउन्ट भनेर बुझिन्छ, होइन? अब different product have different prices भनेको चाहिँ प्रडक्ट डिफ्रेन्सिएसन भयो, डिस्क्रिमिनेसन होइन। त्यसै गरेर गभर्मेन्ट सेट the prices भनेको चाहिँ प्राइस कन्ट्रोल रेगुलेसन भयो। त्यसै गरेर अब प्राइस रिमेन कन्सट्यान्ट भनेको चाहिँ युनिफर्म प्राइसिङ भनेर बुझिन्छ, होइन? अब क्वेसन नम्बर 99मा जाउँ। बजेट लाइन रिप्रेजेन्ट, बजेट रेखाले के जनाउँछ भनेर सोधिएको छ र अप्सन रहेको छ preferences, combination of a goods consumer can buy र युटिलिटी फङ्सन, त्यसै गरी option number D, indifference curve। र यसको राइट एन्सर रहेको छ combination of a goods consumer can buy, option number B, होइन? अब बजेट लाइनले चाहिँ के देखाउँछ त भन्दाखेरि बजेट रेखाले दिएको आयले किन्न सकिने सबै वस्तु संयोजन देखाइरहेको हुन्छ, होइन? A budget line shows all the combination of a two goods that a consumer can afford given their fixed income and prevailing the market prices by forming a straight line with a slope equal to the negative ratio of the goods prices, होइन? त्यसै गरी अब प्रेफरेन्स, युटिलिटी फङ्सन, इन्डिफरेन्स कर्भले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि टेस्ट, युटिलिटी, जुन भनेको चाहिँ इन्डिफरेन्स कर्भ भयो, not affordability constraint. त्यसैले करेक्ट एन्सर के रहेछ त भन्दाखेरि combination of a goods consumer can buy। अब क्वेसन नम्बर 100, यानि कि लास्ट क्वेसनमा जाउँ। In the ISLM model, an increase in government spending G shifts. ISLM मोडलमा सरकारको खर्च यानि कि जी बढ्दा कुन वक्र सर्छ भनेर सोधिएको छ। अप्सन दिएको छ IS left, IS right, LM left र एलएम राइट। र करेक्ट आन्सर रहेको छ option number B, IS right। ISLM मोडलमा चाहिँ government spending, increase in government spending हुँदाखेरि जी चाहिँ कता सिफ्ट हुन्छ? आइएसएलएम मोडल कता सिफ्ट हुन्छ गभर्मेन्ट स्पेन्डिङ इन्क्रिज हुँदाखेरि भन्दाखेरि IS चाहिँ राइटमा, दायाँमा सिफ्ट भइरहेको हुन्छ।
हैन। अब के सरकारी खर्च जी बढ्दा चाहिँ IS वक्र चाहिँ दायाँ सर्छ। यो चाहिँ फिस्कल एक्सपान्सनले कुल माग बढाइरहेको बढाउँछ, हैन, बढाउँछ। अनि नयाँ बिन्दुमा चाहिँ जिडिपी र बजार दर चाहिँ दुवै बढ्छ। अनि एलएम चाहिँ अनचेन्ज रहन्छ। गभर्मेन्ट स्पेन्डिङ जी चाहिँ इन्क्रिज हुँदाखेरि एलएम चाहिँ अनचेन्ज रहन्छ भने IS चाहिँ राइटमा सिफ्ट भइरहेको हुन्छ। त्यसै गरेर IS left कति बेला हुन्छ त भन्दाखेरि कन्ट्र्याक्सनरी फिस्कल पोलिसी हुँदाखेरि भयो। अनि IS LM left र एलएम राइट चाहिँ कतिखेर हुन्छ भन्दाखेरि मनी सप्लाई अर अब मनी मार्केट के अरे मार्केट चेन्ज हुँदाखेरि चाहिँ एलएमलाई एफेक्ट गरिरहेको हुन्छ। त्यसैले करेक्ट एन्सर के रहेछ त भन्दाखेरि in ISLM model an increase in government spending G shift when IS is right, हैन। हायर जी इन्क्रिजेस हुँदाखेरि हायर जीले चाहिँ एग्रिगेट डिमान्डलाई इन्क्रिज गरिरहेको हुन्छ, जसले चाहिँ higher income at each I चाहिँ देखाइरहेको हुन्छ। यो भनेको IS चाहिँ राइटवार्ड सिफ्ट हुन्छ। त्यसैले the correct answer is option number B.